के चाहिँ आयो त है, कस्तो छ हेरौँ, यसलाई अनबक्सिङ गर्छु र यसको सेटअप पनि मैले मिलाउँछु अहिले। Let's see के आएको रहेछ। यसलाई मैले साइडमा लगाएँ। प्याकिङ चाहिँ गजब लाग्यो गाइस हैन। मैले जुन अनलाइनबाट मगाएको थिएँ एकदमै छिटो समयमा है। खासमा मैले योभन्दा पहिला पनि सामानहरू मगाइरहेको हुन्थेँ, त्यो सामान चाहिँ अलि लेट पुग्ने के, खासै टाइममा नपुग्ने टाइपको समस्या हुन्थ्यो, 3-4 दिनभन्दा पनि बढी लगाइदिन्थ्यो। तर यो सामान चाहिँ यति छिटो पुग्यो नि है। मैले च्यातिदिएँ है। Let's unboxing this. ओ फेरि अर्को प्याकिङ, कति धेरै प्याकिङ हो। यसलाई साइडमा राखौँ। यो चार्जिङ पोर्ट भयो, यसमा केही छैन, यसलाई मैले साइडमा लगाएँ। यो चार्जको लागि हुनुपर्छ सायद। यसमा के छ है। यही थियो गाइज मैले मगाएको है। कस्तो लाग्यो हेर्नुहोस् त। वाउ, कति भाइब्रेट हुन्छ कि त्यो प्राइस रेन्जमा चाहिँ यस्तो राम्रो आउनु भनेको एकदमै ठिक छ गाइज। अब यसको सेटअप गर्नुपर्ने त्यस्तो केही पनि छैन जस्तो लाग्छ मलाई। ठिक छ, राम्रो लाग्यो। जस एकदमै लो बजेटमा पनि यस्तो राम्रो सामान पाउनु भनेको खुसी छ। यहाँ पनि केही पोर्टहरू छ, यहाँ पनि पोर्टहरू दिएको छ। अनि यस्तो रहेछ। यो चाहिँ के को लागि हो? यसको लागि चाहिँ मैले ट्युटोरियल नै हेर्नुपर्छ। यहाँ अन अफ रहेछ, स्विच छ है। यहाँ दिपी दिपी बत्ती पनि बल्दो रहेछ क्या। यसलाई अन अफ सायद यो फेस ट्र्याकिङको लागि हुनुपर्छ है मेरो विचारमा। अनि यसलाई हेर्ने भने यो चाहिँ मोबाइल स्ट्यान्ड भयो, मोबाइल क्यामेरा होइन, जे छ तपाईँको स्ट्यान्डको लागि यो भयो, यो मोबाइलको स्ट्यान्डको लागि भयो। यहाँ रिमोट हुनुपर्छ गाइस है। This one is remote. मेरो चाहिँ अनलाइन अर्डर यही थियो है। मलाई चाहिँ एकदमै मन पर्यो है। अब यसको फङ्सन चाहिँ कस्तो छ त्यो चाहिँ हेर्नुपर्छ युज गरेर है। सर्ट प्राइस रेन्जमा यस्तो राम्रो आउनु भनेको एकदमै बबाल हो। यो यहाँ ब्लुटुथ कनेक्टिभिटी पनि रहेछ, आइओएस एन्ड्रोइड दुइटै स्मार्टफोनमा वायरलेस रिमोट कन्ट्रोल भनेर छ है। एकदमै राम्रो। 360 डिग्री रोटेट भनेर छ। यहाँ के भनेको छ, क्लाउड I camera भनेको छ है। क्यामेरा पनि चाहिँ यहाँ केही क्युआरहरू दिएको छ, सायद यसमा गएर अफिस भिजिट पनि गर्न सकिनेछ। मलाई लाग्छ यो चाइनिज कम्पनी नै हुनुपर्छ, चाइनिज कम्पनी हो। तैपनि यस्तो चिप प्राइसमा यस्तो राम्रो ट्र्याकिङ डिभाइस पाउनु भनेको राम्रो हो। यहाँ केही इन्स्ट्रक्सन बुक पनि रहेको छ, यसलाई हेरेर पनि कसरी युज गर्ने भनेर चाहिँ हेर्न सकिन्छ। जुनसुकै सामान किन्दा पनि त्यसमा इन्स्ट्रक्सन बुक हुन्छ है, तर त्यसलाई फलो चाहिँ कसैले गर्दैन। बरु युट्युबमा गएर ट्युटोरियल भिडियोहरू चाहिँ युज गर्छ, बट यस्तो बुकहरू चाहिँ कसैले हेर्दैन होला। फेरि ल्याङ्ग्वेज त इङ्ग्लिस नै छ, चाइनिज भए त झनै गाह्रो हुन्छ। ओके, अब यसको सेटअप मिलाउँछु आजबाट। मैले कुनै भ्लग अलिक ठुलो छ गाइस, अब बोकेर हिँड्न चाहिँ अलिक गाह्रो छ है, तर तैपनि राम्रो छ। यहाँ चार्जिङ पोर्ट पनि रहेछ। This one is data cable and charging port. यहाँ ब्याट्री हुनुपर्छ मेरो विचारमा, यसको भित्र ब्याट्री हुनुपर्छ है, यसमा चार्ज हुन्छ होला। सो यो चाहिँ रोटेट हुन्छ है, यो पनि रोटेट हुन्छ, राम्रो, किनकि कसैलाई ल्यान्डस्केप भिडियो र पोर्ट्रेट भिडियो दुइटै बनाउन मिल्छ होला है यसमा। ओके गाइज, यति अग्लो छ है। मैले यहाँ चाहिँ यो स्ट्यान्डलाई चाहिँ स्ट्यान्ड गरेको छु। अब हेर्नुहोस्, तपाईँहरूले आफै हेर्नुहोस् कति अग्लो छ भनेर। मभन्दा पनि अग्लो देखिरहेछ क्या यो स्ट्यान्ड। हाइट चाहिँ एकदमै राम्रो रहेछ। स्टेप वाइज कुरा गर्ने भने एउटा स्टेप गर्दा यति हुन्छ है। एउटा स्टेप गरेँ मैले, त्यो दोस्रो स्टेप भयो, तेस्रो स्टेप भयो, चौथो स्टेप भयो, पाँचौँ स्टेप। अर्को यसको राम्रो पक्ष भनेको यो स्ट्यान्ड क्या, यो जुन छ नि यो चाहिँ गजब लाग्यो मलाई। यो अहिलेसम्म मैले स्ट्यान्डहरूमा देखिरहेको थिएँ, तिनवटा चाहिँ तपाईँको हुन्थ्यो क्या, यो तलको जुन हुन्छ नि यो सपोर्टर तिनवटा हुन्थ्यो, तर यसमा त एउटा दुईवटा तिन चारवटा छ क्या। यो चाहिँ एकदम गजब लाग्यो। मसँग भएको उता एउटा स्ट्यान्ड छ, यो चाहिँ मेरो क्यामेराको स्ट्यान्ड हो है।
यो स्ट्यान्ड पनि राम्रो छ, बलियो छ, बट यो चाहिँ मैले मोबाइल र अहिले एक्सन क्यामेराको लागि भनेर मगाएको। यसमा चाहिँ हेर्दाखेरि यस्तो छ, बक्स यहीँ छ अनि मैले भर्खरै अनबक्सिङ पनि गरेको थिएँ। र यो चार्जिङ पोर्ट हो यसको, यसमा चार्जिङ पोर्ट। अब हामी यो चाहिँ रिमोट भइहाल्यो होइन, रिमोट ट्र्याकिङ भयो। फेस ट्र्याकिङ हुन्छ भन्छ, म एकैचोटि फेस पनि ट्राई गर्छु है त। ओके, मैले यहाँनिर हेर्नुहोस् त, यो मैले अन गरिसकेको छु। अन गर्दा ल ट्र्याकिङ हुन्छ कि हुन्न है, मैले आफ्नो ट्र्याकिङ हुन्छ बट यस्तो स्मुथली रन चाहिँ भएको छैन।